नयाँ प्रक्रियाबाट
पहिला निःशुल्कको खोल्नु पर्यो, त्यस पछाडि
जाँदाखेरि फेरि हामीलाई घाटा हुने हो।
ए।
हेर्नुहोस् है, किन भन्दाखेरि पहिला उसले हामीले सूचना निकालेको थियौँ, निःशुल्क निकाल्यौँ, सशुल्कमा निकाल्यौँ। एकैचोटि सशुल्क निकाल्दाखेरि चार ठाउँबाट चाहिँ जग्गा दिने भनेर आएको थियो।
अँ।
अब तपाईँको यो टुक्रे साइडबाट चाहिँ त्यहाँ प्रतिरोपनी 40 भनेर आएको थियो।
अँ।
अनि यही रिट्टे पोखरी भनौँ, उसले 12.5 भनेर आएको थियो।
अँ। अँ।
त्योभन्दा मुनि तल बोझेमा त्यहाँ तपाईँको प्रतिरोपनी 16 भनेर हालेको थियो।
अँ।
अनि तपाईँ यता तल टेकनाथ के अरे निरौला, उसले चाहिँ 6 लाखमा दिन्छु भनेर हालेको थियो।
निरौला। ए।
अनि सबै चाहिँ एउटा समितिले त्यसको छनौट समितिले चाहिँ छनौट गर्दाखेरि टेकनाथको चाहिँ त्यो सम्भावनै, त्यो खर्चै धेरै आउने त्यो तपाईँको है, अब त्यो धेरै खर्च आउने भएकोले त्यो पहिल्यै क्यान्सल भयो।
अँ।
अब यो तल बोझेको पनि त्यो धेरै खर्च आउने, यो पनि क्यान्सल भयो। परको महँगो भयो, प्रतिरोपण 40 भनेपछि।
अँ।
अनि यो चाहिँ यसलाई चाहिँ उ गरेको त्यो लिन सकिएन, त्यही अख्तियारमा परेर। अब अहिले फेरि नयाँ उसबाट जाँदा चाहिँ अब अरूले हाल्छ हाल्दैन म जान्दिनँ, तर उसले चाहिँ फेरि मूल्य बढाउने भयो।
अँ। त्यही जुन ठाउँ तपाईँहरूले लिन खोज्नुभएको त्यहाँको पनि मूल्य बढ्ने भयो।
अनि उसले त अनि सबैले तैँले सस्तोमा दिइस्, हामी प्रति आना 2 लाखमा प्रति आना बेच्दै बिक्री गर्दैछौँ, त चाहिँ रोपनीकै 12 दिने भनेर अब त्यस्तो भइसकेपछि अब त्यो कुरो आइरहेछ।
अँ।
तर अब यसरी भर्सक अब थोर बहुत बढ्ला,
जे होस् समन्वय हुने र यसपालि त्यो जग्गा लिन सक्ने सम्भावना चाहिँ छ नगरपालिकाले।
त्यो चाहिँ एकदमै प्रचुर सम्भावना छ। किनभने अब रोकिँदैन, किनभने केही हाम्रो यसमा अलिकति हिजो हाम्रो केही नेताहरूले अलिकति त्यहाँनिर भित्र उसले जुन एउटा भूमिका निभायो, जसले जानेकोले त्यो जग्गामा हामी फुटबल ग्राउन्ड बनाइदिन्छौँ, एउटा रङ्गशाला बनाइदिन्छौँ भनेर त्यहाँको एउटा फाइदा लिएको थियो।
अँ। अँ। अँ।
त्यही व्यक्तिहरूले अलिकति प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर यो प्रक्रिया चाहिँ अगाडि नबढाउनु भनेको हुनाले गर्दाखेरि अहिले ठिक्क त्यसको मानव एगेन्स्टमा चाहिँ हाम्रो केही साथीहरूले सहयोग गरेको अवस्था छ।
भनेपछि तपाईँका तिनवटा प्रोजेक्ट मध्येको त्यो एउटा प्रोजेक्ट यसपालि सक्सेस हुन सक्छ, सफल हुन सक्छ
मेरो कार्यकालभरि मेरो तिनटै प्रोजेक्ट सफल हुन्छ आनन्दजी।
कार्यकालभरिमा। अब तिन वर्ष बाँकी छ।
किन भन्दाखेरि त्यो हामी त्यो जग्गा पनि लिन्छौँ। मेरो मुख्य एम भनेको म प्रमुख हुँदाखेरि एउटा यो जिल्लाकै एउटा आवश्यकता हो, मुगलिङ नगरपालिकाको मात्र होइन।
केबल कार पनि हुन्छ, सडक पनि हुन्छ, त्यो जग्गा लिएर खेल मैदान पनि हुन्छ,
खेल मैदान होस् या जे भनौँ न, अब हामीले चाहिँ खुल्ला मैदान भनेको छ।
रङ्गशाला, खेल मैदान खुला। अँ।
खुल्ला मैदान भनेपछि जे खेल्दा पनि भयो नि।